नमस्कार। सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, नातागोता, इष्टमित्र र विशेष गरी साबिकको हाँसपोसा गाविस, हाल इटहरी 19, 20, 1, 2 लगायतका वडावासी, मेरा अत्यन्तै आदरणीय एवं अत्यन्तै प्रिय दर्शक, शुभचिन्तक, शुभेच्छुक र मलाई माया गर्नुहुने सम्पूर्णमा सिक्किम, सुन्दर सिक्किमको नाम्चीबाट यो बिहानी एउटा भिडियो सन्देश लिएर आएको छु। मेरो जीवनकालको पहिलो लेखन, निर्देशन एवं निर्माण रहेको नेपाली मार्मिक चलचित्र भुपु लाहुरे यही असोज 21 र 22 गते इटहरी 20 तरहराको संयुक्त भुपु सैनिक क्लब, जो स्वयं आयोजक पनि हुनुहुन्छ, क्लबको भवनमा भव्य प्रदर्शन गर्दैछौँ र संयुक्त भुपु सैनिक क्लब, किराँत राई यायोखा लगायत अन्य सङ्घ संस्थाहरूले यो चलचित्रको टिकट बिक्री सुरु गरिसक्नु भएको छ। म हाल नेपाली चलचित्र सिक्किम लभ पोस्ट प्रोडक्सनको काममा सिक्किममा रहेकोले यही भिडियो सन्देश मार्फत मेरा जति पनि शुभचिन्तक, शुभेच्छुक, दर्शक एवं मलाई माया गर्नुहुने मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी एवं साथीभाइहरूलाई यही आग्रह गर्न चाहन्छु, तपाईँले चलचित्र भुपु लाहुरेको टिकट खरिद गरेर 21 र 22 गते उत्साहपूर्ण सहभागिता जनाई प्रदर्शित चलचित्रलाई हेरिदिनका लागि विशेष विशेष आग्रह गर्न चाहन्छु। तपाईँले हेरिदिनु भयो भने त्यो मेरो लागि उत्साह, मेरो लागि थप ऊर्जा र प्रेम हुनेछ। तथापि कतिपयको समय, अवस्था, परिस्थितिका कारण नभ्याउनु पनि सक्नुहुनेछ। उहाँहरूको लागि पनि थप अन्य समय, मिति र दिनमा हामी प्रदर्शन अवश्य गर्नेछौँ। मेरो विशेष आग्रह छ, तमु हिउँला छोज्दी गुरुङ राष्ट्रिय परिषद, गुरुङ समाज तरहराका, थारू समाज, नेवाः खलः, नेवार समाज, लिम्बू, सुब्बा, हाम्रो याक्थुङ, चुम्लुङ, किराँत राई यायोखा त सक्रिय नै भइसक्नु भएको छ। त्यसै गरी भुजेल समाज, तामाङ समाज, त्यसै गरी जुन हाम्रो दशनामी समाज पनि हुनुहुन्छ र खस क्षेत्री समाज पनि हुनुहुन्छ लगायत हाम्रो तरहरा र इटहरी 19, 20, 1, तपाईँको 2 मा रहनुभएका सम्पूर्ण समाज, सामाजिक सङ्घ संस्थाहरू, क्लब, स्कुल, व्यवसायिक सङ्घ संस्था, होटल एसोसिएसन लगायत सम्पूर्णमा यो आग्रह गर्न चाहन्छु, तपाईँको छोरा, तपाईँको भतिज, भाइ, दाजु भदै म नवीन गुरुङ, गुरुङ सोल्टीले बनाएको र हाँसपोसाको इतिहासमा पहिलोचोटि हाँसपोसाबाट निर्मित र सम्भवतः हाँसपोसा अहिले इटहरीमा गाभिसकेको अवस्थामा हाँसपोसाको एकमात्र नेपाली सिने चलचित्र जो चाहिँ already certified, I mean, censored भएको हो, उक्त चलचित्रलाई तपाईँले हेरिदिनका लागि विशेष आग्रह गर्न चाहन्छु। यति बेला म सिक्किममा सिक्किम लभ चलचित्र बनाइरहेको छु र पोस्ट प्रोडक्सनमा छ। यसकारण मेरो प्रत्यक्ष सहभागिता भइरहेको छैन त्यहाँ। अबको केही दिनपछि म नेपाल आउँदैछु, त्यसपछि व्यापक प्रचार प्रसारमा जुट्नेछु। तपाईँलाई पुनः एकपटक आग्रह, सम्पूर्ण युवा साथीहरूलाई पनि, युवा क्लबका साथीहरूलाई पनि, विद्यार्थी भाइ बहिनीहरूलाई पनि मेरो विशेष विशेष विनम्र निवेदन, तपाईँहरूले यो चलचित्र भुपु लाहुरे हेरिदिनु होला र यसबाट आएको रकमको केही अंश हामी सामाजिक काममा लगाउँदैछौँ, जुन चाहिँ हामी कम्युनिटी साउन्ड सिस्टम खरिद गर्ने योजनामा छौँ। जुन साउन्ड सिस्टम चाहिँ तपाईँहरूलाई, जसले दर्शक बनेर चलचित्र हेर्नुहुन्छ, उहाँहरूलाई मापदण्ड भन्नाले एउटा रुल्स अनुसार हामी फ्री अफ कस्ट वा सर्टेन एमाउन्ट चार्ज गरेर त्यो साउन्ड सिस्टम दिने हाम्रो निर्णय भएको छ, सल्लाह भएको छ। संयुक्त भुपु सैनिक क्लबका पदाधिकारी एवं अग्रज मान्य मामाहरूसँग, उहाँका सम्पूर्ण टिमसँग भनौँ। र यस चलचित्र हेर्नुभएपछि तपाईँले चलचित्रका मुख्य पात्र जो चाहिँ नुमाफुङका नायक, तिमी छौ र म छु यहाँ, जुन यो यश कुमारको, गायक यश कुमारका गीतको चर्चित गीत जो अत्यन्तै हिट भयो, त्यहाँ अभिनय गर्नुहुने प्रेम सुब्बा, मेरो अग्रज कलाकार, आदरणीय कलाकार प्रेम सुब्बा, उहाँ पनि सम्भवतः सहभागी हुनुहुनेछ। नत्र भने पनि लकी ड्र मार्फत 1000को टिकट किन्ने को फ्यामिलीलाई चाहिँ फ्यामिली टिकट 1000 छ। त्यहाँको एकजना लकी ड्र मार्फत लकी हुने एकजना फ्यामिलीलाई चाहिँ प्रेम सुब्बासँग डिनर वा लन्च हामीले राखेका छौँ। त्यसै गरी 1000 रुपियाँको सपिङ छोरीको लागि, त्यसै गरी अन्य विभिन्न एक्साइटिङ प्राइसेसहरू पनि छ। So please, I would like to request each and every one of you to buy tickets and to watch Bhupu Laure, which is going to be जुन चाहिँ असोज 21 र 22 गते संयुक्त भुपु क्लब इटहरीमा प्रदर्शन हुँदैछ। यही मेसेज छोड्नका लागि मैले भिडियो बनाएको थिएँ। र सिक्किममा रहँदाखेरि सिक्किम लभका होल टिमले सहयोग गरेको छ, उहाँहरू सबैलाई, विशेष गरी मेरो अत्यन्तै आदरणीय, अत्यन्तै अग्रज, श्रद्धेय श्री सोनम डेन्जोङपा भुटिया, जसलाई म मामा भन्छु, मेरो बाउ सम्मानको हुनुहुन्छ, उहाँकी श्रीमती आन्टी र उहाँको परिवारलाई जुन हस्पिटालिटी, जुन माया प्रेम दिनुभएर उहाँले मलाई सत्कारका अत्यन्तै सम्मानपूर्वक मलाई उहाँहरूले राख्नुभएको छ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। मलाई रावङलामा सम्मान पनि गरियो, जुन सम्मान दियो, त्यसको लागि पनि रावङला सम्पूर्ण सिक्किमलाई धन्यवाद दिन चाहन्छु। स्किल क्याम्पसका चिफ अन्जु मिस, जिनु म्याडम, हाम्रो विराटनगरकी दिदी, उहाँ लगायत सम्पूर्ण सिक्किम स्किल क्याम्पसलाई धन्यवाद दिन चाहन्छु। एडिटर साहब, मेरो रेकर्डिस्ट, साउन्ड इन्जिनियर र ब्याकग्राउन्ड स्कोरर, अत्यन्तै प्रिय, अत्यन्तै भेरी लाइक हम्बल हाम्रो एली सर, एली साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष त एडिटर साहब हाम्रो जो अग्रज, मेरो अग्रज सम्मानित दाजु हुनुहुन्छ, हामीभन्दा सिनियर हुनुहुन्छ, धेरै अनुभव बटुल्नु भएको। He's a singer, he's a director, writer, he's a choreographer, उहाँ डिओपी पनि गर्नुहुन्छ, उहाँ एडिटर हुनुहुन्छ, उहाँ आफैमा बहुप्रतिभाशाली, धेरै ट्यालेन्ट भएको व्यक्तित्व हुनुहुन्छ। भेरी, भेरी, भेरी एकदम सिम्पल, त्यत्रो धेरै ज्ञान भएर पनि, त्यत्रो धेरै अनुभव र खुबी भएर पनि अत्यन्तै सरल, अत्यन्तै very simple, very understanding, very helpful, cooperative editor साहब, पुष्कर, हाम्रो पुकार गुरुङ दाजु दोहा, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो शैलेश सर हुनुहुन्छ, शैलेश प्रधान, यो सिक्किम नाम्ची सिक्किमका अत्यन्तै श्रद्धेय शैलेश प्रधान सर हुनुहुन्छ, a businessman, a very talented singer, a very but talented singer हुँदा हुँदै पनि उहाँ चाहिँ नेपथ्यमा हुनुहुन्छ, आफूलाई लुकाउनुहुन्छ, उहाँ अगाडि आउनु चाहनुहुन्न, आफ्नो सेल्फ प्लेजर, आफ्नो खुसीको लागि, आफ्नो रमाइलोको लागि उहाँले गीत सङ्गीत गर्नुहुँदो रहेछ। उहाँलाई पनि बाहिर आउन, अझ वाइडर उसमा आउनुहोस् भन्न आग्रह मैले प्रत्यक्ष पनि गरेको छु, पर्सनल्ली पनि गरेको छु, यहाँ भिडियो मार्फत पनि गर्छु, किनकि उहाँको स्वर अत्यन्तै सुरिलो, अत्यन्तै मिठो, उहाँको गीतहरू जादुमय छ, टचिङ छ, एकदम टचेबल छ, मनलाई छुन्छ, विभिन्न स्टोरीसँग रिलेटेड छ। अनि उहाँ a very renowned, recognized businessman हुनुहुन्छ, कन्ट्र्याक्टर हुनुहुन्छ र a very responsible husband and a father। उहाँ हाम्रो शैलेश सरलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको मिसेस म्याडमलाई, जो चाहिँ टिचर हुनुहुन्छ, अत्यन्तै सरल, शालीन, नम्र, एउटा सुन्दरताको नमुना, आत्माको, रूपको र बोली व्यवहार र उहाँको जुन विचारको, केही थोरै बोल्नै हुन्न, विशेष गरी थोरै बोल्नुहुन्छ, तर त्यो बोलीमा संसार, हामी धेरै बोल्छौँ, यति हाम्रो बुझाइ हुन्छ, उहाँको थोरै बोलाइमा संसार बुझ्छौँ। म्याडमलाई धेरै धेरै धन्यवाद। दुई छोरीहरू अत्यन्तै सुन्दर, अत्यन्तै स्टार छोरीहरू हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै प्रेम, धेरै आशीर्वाद। स्पोर्ट्समा धेरै, कान्छी छोरी एकदम स्पोर्ट्समा धेरै ट्यालेन्टेड हुनुहुँदो रहेछ। कस्तो राम्रो लाग्यो उहाँलाई। उहाँको जेठी छोरी कति स्विट, कति मिठो बोल्ने, अनि उहाँको स्टाफहरू दिपक भाइ, दिदी, ड्राइभर भाइहरू सबैलाई धन्यवाद। र मलाई यहाँसम्म यहाँका अग्रज, यहाँका गण्यमान्य व्यक्तित्वहरूसँग यो जुन एउटा अवसर पाएँ मैले, हाम्रो फिल्मका कलाकार, प्रोड्युसर राजकुमार राई सुम्बुकको र सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। मेरो दावा सोल्टी, दावा गुरुङ, हाम्रो के अरे टालदास सर हुनुहुन्छ, अत्यन्तै राजनीतिक कर्मी, पोलिटिसियन हुनुहुन्छ, young politician, Ramesh sir, a businessman, सम्पूर्णलाई मैले विशेष सम्झेको छु। छिरिङ र हाम्रो अर्को छोडेन हुनुहुन्छ, अ भेरी, एकदम भेरी सिम्पल, भेरी, एकदम यो छोडेन चाहिँ बेस्ट एमङ बेस्ट हुनुहुन्छ। उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र चलचित्र सिक्किम लभ पनि सम्भवतः महिना दिन, 2 महिनाभित्र प्रदर्शन हुन्छ। नेपालमा पनि भव्य प्रिमियर गर्ने एउटा सोच छ। सबैको सहयोग साथ रहनेछ भन्ने विश्वास गरेको छु। यही अनुरोधको साथ भुपु लाउरे असोज 21 र 22 तपाईँको सहर तरहरामा विशेष प्रदर्शन हुँदैछ। सबैजना सहभागी भइदिनु होला, सबैले माया प्रेम गरिदिनु होला। म चम्के वा मेरो नाम, मेरो शान, मेरो मान बढेर गयो भने तरहराको नाम, शान, मान बढेर जानु हो, यही विचार राख्छु म। म सङ्कुचित छुइनँ, म सङ्कीर्ण छुइनँ र म बाउन्डेड भएर बस्ने मान्छे होइन। I am a freedom fighter. म स्वतन्त्र रूपमा स्वतन्त्र भएर बाँच्न चाहन्छु। मेरो देश, मेरो गाउँ समाजलाई म फड्को मार्न चाहन्छु। अझ प्रगति, अझ उन्नति, आर्थिक समृद्धिका बाटोमा लग्न चाहन्छु। त्यसका लागि मेरो प्रयास हो। चलचित्र भुपु लाउरे प्रदर्शन गरेर पैसा कलेक्सन गरेर घर बनाउला, बिल्डिङ बनाउला, कार किनौला, गाडी किनौला, यो गर्लफ्रेन्डसँग घुमाउला भन्ने गर्लफ्रेन्डै छैन। यसकारण म जे गर्छु समाजको निम्ति गर्छु। सामाजिक क्रियाकलापमा मेरो अग्रसरता बढी नै जान्छ। भुपु लाउरेमा आउने रकमको केही अंश सामाजिक काममा निश्चय पनि लगाउनेछु। निश्चिन्त रहनुहोस्। तपाईँको सहयोग र साथ ममाथि होस्, आशीर्वाद ममाथि होस्। भुपु लाउरेपछि सिक्किम लभ लिएर आउनेछु। सिक्किम लभपछि फेरि हामी अर्को फिल्मको विषयमा पनि कुराकानी गरिरहेको छौँ। यसकारण तपाईँको निरन्तर प्रेम, साथ, सहयोग र आशीर्वाद हामीमाथि रहनुपर्नेछ। यही विनम्र निवेदन गर्दै बिदा हुन्छु। नमस्ते।